वर्षौँदेखि जुन बाचा गरिएको छ, बाचा गरिएको कुराहरूलाई पुरा नगरिकन जसरी बस्तीहरू खाली गराइएको छ, यी विषयहरूका सन्दर्भमा पनि सरकारका सम्बन्धित मन्त्रालयले यसको बारेमा पुनर्विचार गर्नुपर्छ।
बस्ती हटाउँदा बाचा तोडियो, सरकारले गल्ती सच्याओस्, गगन थापाको सरकारलाई चेतावनी। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले बस्ती खाली गराउने क्रममा सरकारबाट भएका कमजोरी र अपुरा प्रतिबद्धता तत्काल सच्याउनु पर्ने बताएका छन्। काठमाडौँ महानगरपालिका 8ले शनिबार आयोजना गरेको सम्मान कार्यक्रममा बोल्दै थापाले केही स्थानमा स्थानीयहरूसँग गरिएका बाचा पुरा नगरी बस्ती हटाइएको भन्दै सरकार नागरिकप्रति जिम्मेवार बन्नुपर्ने बताए। उनले नागरिकले सरकारी निर्णयमाथि प्रश्न उठाउँदा त्यसलाई प्रतिष्ठाको विषय वा इगो बनाएर नहेर्न समेत आग्रह गरे। गलत निर्णय सच्याउने संस्कार लोकतन्त्रको आधार भएको उल्लेख गर्दै उनले सरकार पुनर्विचार गर्न तयार हुनुपर्ने धारणा राखे। पशुपति क्षेत्र आसपासका बस्ती हटाउने विषयमा विशेष संवेदनशीलता अपनाउनु पर्नेमा जोड दिँदै थापाले स्थानीय कला, संस्कृति र परम्पराको मर्म नबुझी गरिने निर्णयले दीर्घकालीन असर पार्ने चेतावनी दिए। थापाले विकास र संरक्षणबीच सन्तुलन कायम गर्न सरकारलाई आग्रह गर्दै स्थानीय समुदायको भावना र सांस्कृतिक पहिचानको सम्मान गर्नुपर्ने बताए। कार्यक्रममा वडा नम्बर 8मा बसोबास गर्दै आएका विभिन्न क्षेत्रमा योगदान पुर्याएका व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो।
यहाँको जात्रा पर्व यी सबै कुराहरूको संवेदनशीलता नबुझिकन हठातमा कतिपय निर्णयहरू हामीले गऱ्यौँ भने त्यो निर्णयको प्रभावले कुनै एउटा व्यक्तिको परिवारलाई मात्रै पर्दैन, यहाँको जात्रा पर्व संस्कृति परम्परा सबैलाई पर्छ। हामीले योभन्दा पहिला पनि पशुपतिको सन्दर्भमा पटक पटक सरकारले गर्न खोजेको कामहरूमा यिनै विषयहरू उठाउँदै आएको। बाहिरबाट झट्ट हेर्दै गर्दाखेरि कहिलेकाहीँ यो ठाउँ सफा हुने जस्तो देखिन्छ, कहिलेकाहीँ यहाँभित्र चाहिँ कतिपय मानिस अहिले नै गरेको यहाँको मठ मन्दिर, यहाँको जात्रा पर्वसँग जोडिएका कतिपय व्यक्तिहरूको सन्दर्भमा सरकारले गरेका निर्णयहरू सिंहदरबारबाट हेर्दै गर्दा सामान्य लाग्न सक्छ। यहीँभित्र यहीँको केही बस्तीहरू अहिले उजाड बनाएको कुरा पनि सामान्य लाग्न सक्छ। यहाँ आयो, डोजर चल्यो, बस्ती खाली गरायो, के भएर सफा भएको जस्तो देख्न सक्छ। तर यो ठाउँलाई चिन्यो भने, यो ठाउँको भयो भनेदेखि या यो प्रत्येक बस्तीसँग यति धेरै कथाहरू जोडिएको छ। यहाँको मानिसहरूलाई उठीबास लगाउने कुरा सँगसँगै थुप्रै कुराहरू सँगसँगै योसँग मेटिएर जान सक्छ।